Hello everyone, welcome back to my YouTube channel. Gita Neupane YouTube च्यानलमा स्वागत छ। सो साथीहरू, आज चाहिँ हामी पाँचजना साथीहरू, कविता म्याडम, शोभा दिदी, बिन्दु म्याम, पबी म्याम र म भएर साथीहरूसँग भेटघाट हुने, ग्यादरिङ गर्ने, रमाइलो गर्ने भनेर चाहिँ तिलोत्तमा पार्कमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ तिलोत्तमा पार्कभित्र आएर आफूले घरबाट के के सबैले एक थोक एक थोक लिएर आएका थियौँ। सो हामीले चाहिँ सबैले के के लिएर आएको सबै त्यहाँ सामानहरू राखेर हामी चाहिँ खाने तयारी गरिसकेका छौँ साथीहरू। पहिला चाहिँ खाने अनि घुम्ने भनेर हामी चाहिँ खाना खाने तयारी गरेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, सबैभन्दा पहिला चाहिँ हामीले फुल्की खान लागेका थियौँ, पानीपुरी। तपाईँहरू देख्न सक्नुहुन्छ, पानीपुरी चाहिँ हाम्रो ब्युटिफुल पबी म्यामले ल्याउनु भएको थियो। सो मैले चाहिँ भिडियो बनाएर भर्खर गएको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ पानीपुरी इन्जोय गर्न लागेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, साथीहरूले चाहिँ अलरेडी खाइसक्नुभयो र मैले पनि अब खान लागेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, हामीले रमाइलो गर्दै, बोल्दै, चिच्याउँदै, कति रमाइलो गर्दै चाहिँ पानीपुरी खान लागेका छौँ साथीहरू। र साथीहरू, सबैजना मिलेर खाँदाको रमाइलो, त्यो टेस्ट, त्यो मेमोरी नै एकदमै अर्कै हुन्छ कि। सो साथीहरू, हामीले चाहिँ पानीपुरी खाइसके पछाडि चाहिँ हामीले चाहिँ करेन्ट नुडल्स पनि लिएर गएका थियौँ। करेन्ट नुडल्स र तातो पानी पनि थर्मसमा लिएर गएको थियौँ। करेन्ट नुडल्सलाई त कि बोइल गर्नुपर्छ कि तातो पानीमा राख्नुपर्छ। सो यो भाँडोमा चाहिँ करेन्ट नुडल्स राखेर तातो पानीमा छोडिदिएर यत्तिकै एकछिन छोपेर, त्यो फुलन्धरि एकछिन छोपेर राखेका थियौँ। सो त्यसको पानी फ्याँकेर हामीले खाएर पनि तुर्न नसकेर त्यो चाहिँ अलिकति फ्याँकियो कि करेन्ट नुडल्स चाहिँ। हामीले खायौँ, धेरै खान सकेनौँ किनभने अलिक बढी स्पाइसी थियो। यदि तपाईँहरू चाहिँ पिकनिकमा जाँदै हुनुहुन्छ, यस्तो ड्राई पिकनिकमा जाँदै हुनुहुन्छ भने चाहिँ करेन्ट नुडल्स चाहिँ एकदम थोरै लैजानु होला या नलैजानु होला, स्पाइसी रुचाउने लानु होला, नत्र नलैजानु होला। सो साथीहरू, त्यसपछि चाहिँ हामीले करेन्ट नुडल्स खाइसकेपछि चाहिँ एकदमै त्यो स्पाइसी भयो, पिरो भएर चाहिँ हामीले चाहिँ केक पनि लिएर गएको थियौँ। त्यो स्पाइसी नुडल्स खाएपछि पिरो भयो कि, अनि हामीलाई चाहिँ गुलियो खान मन लागेर केक खान लागिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, केक काट्ने तयारी गरेका छौँ। हामीले चाहिँ केकमा चाहिँ फ्रेन्ड्स फरएभर भनेर लेखेर गएका थियौँ। सो यो मेमोरीको लागि पनि हो। सो साथीहरू, यसरी मिलेर खाएको चाहिँ सधैँभरि याद हुन्छ नि त। सो साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ, हामीले चाहिँ केक लिएर गएको, तर सो हामीले चाहिँ केक लिएर गएको साथीहरू, तर त्यो क्यान्डल पनि लिएर गएको थियौँ, तर त्यो लाइटरै हामी पाँचजनाले चाहिँ लानै बिर्सेछौँ। सो त्यत्तिकै त्यो लाइटर लान बिर्सिएर हामी यति हाँसो लागेको थिएन, केक लाने, क्यान्डल लाने, अनि त्यो झिर्र बोल्ने पनि लिएर गएको, त्यो चाहिँ हामीले चाहिँ क्या अरे लाइटर लान, माचिस लानै बिर्सिएछ। सो त्यो कुराले एकछिन एकदमै हाँसो लाग्यो। सो त्यही पनि हामीले चाहिँ ठिकै छ भनेर केक काटेर केक इन्जोय गर्दैछौँ साथीहरू। एगलेस केक थियो, हामी चाहिँ यहाँ दुईजना भेजिटेरियन थियौँ। सो त्यही भएर चाहिँ भेजिटेरियन केक भए पनि, एगलेस केक भए पनि एकदमै मिठो थियो। सो तपाईँहरू देख्न सक्नुहुन्छ, हामीले चाहिँ केक खाँदैछौँ साथीहरू। केक चाहिँ पाँचजनालाई एउटा केक यति धेरै धेरै भएको थियो, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। र केक चाहिँ एकदमै स्विट्स, एकदम मिठो थियो। सबैलाई थाहा छ केक मिठो हुन्छ होइन। सो एकदमै धेरै धेरै भएको थियो कि पाँचजनालाई एउटा केक एकदमै धेरै भएको थियो। केक त गुलियो हुने भएर सबै खाएर सकेका थियौँ हामीले चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ, हामीले चाहिँ खाँदैछौँ। सो साथीहरू, हामीले चाहिँ केक पनि खाएर सक्यौँ र हामीले चाहिँ अब त्यो पानीपुरी अनि पछि करेन्ट नुडल्स र यति धेरै केक खाएर चाहिँ हाम्रो पेट एकदम फुल भएको थियो। सो बल्ल हामी चाहिँ यसो बाहिर फोटो खिच्ने, घुम्ने, डुल्ने, भिडियोहरू गराउने भनेर हिँडेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो ठाउँ चाहिँ नयाँ मिलदेखि पश्चिमपट्टि पर्छ र तिलोत्तमा पार्क हो यो ठाउँको नाउँ चाहिँ। एकदमै राम्रो छ। हामी चाहिँ साथीहरूसँग बोल्ने, बस्ने, खाने गर्दाखेरि चाहिँ धेरै ठाउँ घुम्न चाहिँ पाएनौँ। यो दिन फेरि एकदमै कुहिरो लाएर शीतलहर परे जस्तो थियो, जाडो पनि थियो कि। सो धेरै चाहिँ घुमेनौँ, बस्ने, खाने, रमाइलो गर्ने बढी गऱ्यौँ।
तर पनि लास्टमा केक सेक खाएपछि चाहिँ हामीले अलिअलि फोटो खिच्ने, भिडियो गराउने भनेर निस्केका थियौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदमै राम्रो छ। तपाईँहरू पनि अब टिचरहरू हुनुहुन्छ भने स्टुडेन्टहरूलाई पनि पिकनिकको लागि यहाँ ल्याउन सकिन्छ। ड्राई पिकनिक, बच्चाहरूले पनि एकदमै इन्जोय गर्छन् के। तपाईँहरूको बच्चाहरू, सानो बच्चाहरू छ भने पनि यहाँ ल्याएर रमाइलो गर्न सक्नुहुन्छ। एकदमै राम्रो लाग्यो मलाई चाहिँ। तपाईँहरूले पनि एकचोटि जाने अवसर पाउनुभयो भने अवश्य जानुहोला। नयाँ मिलदेखि पश्चिमपट्टि पर्छ यो चाहिँ। यो एरिया चाहिँ एकदमै ठुलो रहेछ। यो बिचबिचमा के के पार्क भन्ने छ कि यो चाहिँ यो माथि माथि गएको चाहिँ यो चाहिँ मयुर पार्क हो। यो तिलोत्तमा पार्कभित्र पनि के के पार्क भनेर छुट्याएको रहेछ। यो चाहिँ मयुर पार्क हो। सो हामीले भिडियो बनाएर भिडियो बनाउँदैछौँ, साथीहरूसँग फोटो खिच्ने, भिडियो गराउने हाम्रो चलिरहेको थियो साथीहरू। रमाइलो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। र साथीहरू, हामी चाहिँ यसरी हिँड्दै घुम्दै भिडियो गराउँदै गरिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। साथीहरूसँग यसरी रमाइलो गर्दाको पल एकदमै मेमोरेबल हुन्छ। सो हामीले चाहिँ भिडियो पनि बनाएका थियौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। कविता म्याडम चाहिँ एकदमै इन्जोय गर्नुहुन्छ क्या, नाच्ने गाउने फन्नी हुनुहुन्छ क्या उहाँ चाहिँ। यो पार्क चाहिँ तपाईँहरूलाई मैले अलिअलि भिडियोबाट पनि देखाएको छु, तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो राम्रो छ। र साथीहरू, हामीले चाहिँ घुम्ने, भिडियो बनाउने, फोटो खिच्ने गरेर चाहिँ लास्टमा चाहिँ 5 बज्न लागिसकेको थियो। सो यहाँ बिन्दु म्याम, पमी म्याम, शोभा दिदीले चाहिँ यहाँ आइसकेर चटपट बनाउँदै हुनुहुन्छ र हामीले चाहिँ चटपट खाएर अब घरतिर निस्किने तयारी गरिसकेका छौँ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ, बिन्दु म्यामले चाहिँ चटपट एकदमै वाउ बनाउनु भएको थियो, एकदमै मिठो थियो। सो हामीले चटपट खाएर तपाईँहरू देख्न सक्नुहुन्छ, आज चाहिँ एकदम कुहिरो लाउने शीतलहर परेको थियो। दिन पनि अँधेरो अँधेरो जस्तो देखिएको छ, 5 बजिसकेको थियो। सो हामी चाहिँ घरतिर निस्किसकेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरू पनि यसरी नै साथीहरूसँग रमाइलो इन्जोय गर्नुहोला। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला। लभ you all साथीहरू, बाई बाई, ह्याप्पी डे।